यहाँहरूलाई नेपालीमा स्वागत छ। आज म कुरा गर्नेछु श्री 5 पृथ्वीनारायण शाहको बारेमा। उहाँलाई राष्ट्र निर्माता पनि भन्ने गरिन्छ। उहाँ नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार उनको जन्म भएको थियो। उनी बाल्यकालदेखि नै अत्यन्तै सुरवीर, तेजवीर, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। धनुबाण, तरवार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण थिए। गोर्खा र मकवानपुर बीच ओहोरो दोहोरो गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग नियाले। त्यसबखत गोर्खाका 1200 घरधुरी जनतालाई 6 महिना खान पुग्ने अन्नपात र आर्थिक हैसियत थिएन। त्यसै कारण उनले अन्नपात सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनाशय बनाइसकेका थिए। विक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदरस्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मित्री लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चागुनारायण पशुपति र गुहेश्वरी दर्शन गर्न गएको थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई मितिरी लगाएका थिए। उनलाई ससाना राज्य र जडामा बाँडिएको 22 तथा 24 राज्यहरूलाई एकीकृत गर्ने आधुनिक नेपालका राष्ट्र निर्माताको रूपमा पनि चिनिन्छ। उहाँको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। उनले सानो सानो क्षेत्रमा जस्तै वीरपुर, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेका शाह वंशलाई पुरै नेपालको राजवंशका रूपमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसाले। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म पुगेर विस्तार भयो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि नेपाल एकीकरण अभियान बुहारी राजेन्द्र लक्ष्मी र छोरा बहादुर शाह लगायतले अघि बढाइरहे। नेपाल एकीकरण अभियान पूर्णविराम चाहिँ यिनका पनाति राजा गिरवाण युद्ध विक्रम शाहको पालामा लागेको थियो, जसलाई एङ्ग्लो नेपाल युद्ध पनि भन्ने गरिन्छ। विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म पुरै 72 वर्षसम्म एकीकरण अभियान चलेको थियो। धन्यवाद। फेरि अर्को भिडियोमा आउने छु। सब्सक्राइब गर्न नबिर्सनुहोला।